के दाइको नाता साता तोड्यो, अबदेखि छैन। ऊ मरे पनि म नआउने, म मरे पनि आउनै पर्दैन। कुरो त बोल्छ नि, कुरो बोल्छ। उता यो अस्ति 20 गते, 20 गते उता आयो, 20 गते भने 25 गतेको छेवर थियो ऊ त्यहाँ। त्यहाँ छेवरमा आउँदाखेरि मेरो घरमा कुखुरा, लोकल कुखुरा काटेर दिएर खाना खुवाएरै पठाएको के।
अनि तपाईँको दाइसँग कुरा हुँदै थियो कि हुन्थेन? दाइ अब सम्धि।
सम्धि दाइसँग त अस्ति मात्रै बिहेमा पनि आएर कति कुरो त बोल्छ नि, कुरो बोल्छ। उता यो अस्ति 20 गते, 20 गते उता आयो, 20 गते भने 25 गतेको छेवर थियो ऊ त्यहाँ। त्यहाँ छेवरमा आउँदाखेरि मेरो घरमा कुखुरा, लोकल कुखुरा काटेर दिएर खाना खुवाएरै पठाएको के। त्यस्तो बोलेको हामीले एउटा सूचना पनि दिएन, तेरो छोरी यस्तो के भनेर। बरु बोलाएर हामीलाई पठाएको भएदेखि हुन्थ्यो नि, यस्तो गरी मार्नु हुन्छ त? त्यो अपराधीहरू त थुन्नै पर्छ, मेरो दाइ पनि झिकाउनै पर्छ। माथि दबाई गरेर बसेको छ भन्छ, मेडिकलमा छ अरे, त्यो दाइ पनि हाल्नै पर्छ। अनि छोरी र त्यसको जहानलाई सम्झाएको भएदेखि यस्तो हुने त? अनि उनीहरूले यो मार्नै प्लान गरेको, ऊ भित्र गेटमा भित्रदेखि चाबी गरेर तल्चो गरेर राखेको रहेछ रे। त्यो विद्यार्थी आएछ अरे पढेर, त्यो मेरो छोरी यता उमा लट्नु जाँदाखेरि अबै त्यहाँ माथि के भयो भनेर दौडेर आउँदाखेरि त चाबी गरेर राखेको रहेछ अरे भित्रपट्टि। एकदम एकदम तिन थप्पड लातले हान्दाखेरि त्यसको सासु चाहिँ तल आएर परेक्क उ गरेर निस्केर गयो अरे। सासु पनि गयो, त्यहाँदेखि ससुरो पनि गयो, त्यसको नान्त पनि गयो। त्यस्तो उनीहरूले मारेकै हो यो त।
किन यस्तो गरेछन् आमा? त्यस्तो केही तपाईँलाई यस्तो कारणले यस्तो भयो होला भन्ने केही लागेको छ?
खोइ, हामीले त उनीहरूले चाहिँ के उतातिर कहाँतिर हिँड्दाखेरि पनि चेक गरेर हिँड्यो के, जहिले पनि निसोर गरेर के त्यो जहिले पनि।
हजुर।
उता दाइको घरमा आए पनि खोज्नु आउने, कता गयो मेरो बुहारी भनेर त्यो अपाङ्ग, दुर्गा दाइ अपाङ्ग के, त्यो त अपराधले त्यसो भएको रहेछ। के दाइको नाता साता तोड्यो, अबदेखि छैन। ऊ मरे पनि म नआउने, म मरे पनि आउनै पर्दैन।
अनि छोरीलाई त्यसरी जलेको देख्दाखेरि त तपाईँ त थाम्नै नसक्नु भयो होला है?
अबै अहिले सम्झिँदाखेरि मेरो कति हाँसेको फोटो पनि कस्तो, उसको त कस्तो कस्तो छ नि, मलाई कति माया गरेको छोरी मारेर खायो नि उनीहरूले। मेरो छोरी देख्दाखेरि अनि त्यो घरमा पुग्दाखेरि त मैले थाम्नै सक्दैन। त्यहाँ म आइपुग्दाखेरि त मेरो मामी आएछ भनेर कति तल छिटो छिटो तल तल भुइँमा आएर मलाई समातेर ल्याउँछ, भित्र ल्याएर म चाहिँ गाडीमा चढ्दाखेरि नराम्रो हुन्छ, उल्टी आउँछ, मलाई समातेर भित्र राखेर सुताइ ओछ्यान गरेर दिन्छ नि। अहिले उसलाई त झलझल मात्रै देख्छ नि मेरो छोरी त। अनि देख्दाखेरि के गर्नु, उता अस्ति मैले त्यो अस्पतालमा त्यो लास हेर्नु जाने, मेरो छोरी कस्तो होला भनेको त सबैले मलाई जानु दिएन के, मलाई त्यो अस्पतालभित्र।
ए।
मलाई मार्यो भने तिमीहरूले के गर्छ त भन्यो कि लास्टमा।
ए, त्योसम्म सोध्नुभयो है?
अँ, त्यस्तो। मलाई त मामाले घरबाट निस्केर जा, अनि किन भन्दाखेरि, खोइ अनि निस्केर जाऊ भनेको छ, मलाई के गर्ने होला भन्यो।
तपाईँलाई रुँदै भन्दै गर्नुभयो होला त्यो।
अँ, रोको। मामाले त कहाँ मार्छ, सबै आफ्नै मान्छे, फुपू पनि आफ्नै मान्छे, फेरि मामा पनि आफ्नै मान्छे, अनि मिनाले पनि मार्छ भनेको रे। अनि नन्द।
मिना भनेको नन्द। दिदी, अब अहिले अत्यन्तै दुःखमा पनि हुनुहुन्छ, नजिक पनि हुनुहुँदो रहेछ दिदी। तपाईँको घटना भएको स्थल र तपाईँको घर त नजिकै हुनुहुँदो रहेछ। दिदी बहिनी बिचमा के कुरा भएको थियो त्यस दिन?
दिदीले त भनेको त भनेको थियो, तर यस्तो भयो, मामाले त कहाँ मार्छ जस्तो भयो कि, विश्वास भएन।
हजुर।
मार्छ जस्तो लागेन, आफ्नै मामा हो भनेर विश्वास भयो। त्यही भएर दिदीले गुमाउनु पर्यो। अनि यस्तो भयो, हामी पानी लिन गएको थियो।
हजुर।
त्यो दिनमा अनि पानी लिन गएको, अनि पानी लिएर आउँदाखेरि दिदी यहाँ बसिरहनु भएको रहेछ यहाँ अगाडि।
हजुर।
अनि हामी पानी अनि दिदीले त्यो पानी पनि दिदीले नै उचाल्नु भयो, सहयोग गर्नुभयो। अनि त्यहाँदेखि बाउजू र म पानी लिएर आएर अनि दिदीले खाजा खाने अब भन्यो। त्यस्तै 1 बजीतिर होला नि। त्यहाँदेखि हामी खाजा खाने रे, त्यसले चाउमिन खाने आज त 2 प्लेट चाउमिन ल्याउने अनि खाने हामी त्यस्तो भन्यो। अनि हुन्छ भनेर अनि त्यो उसमा त धेरै ऊ हुँदैन, बरु आफै ल्याएर पकाएर खाने भन्यो। त्यहाँदेखि खायो पकाएर, आफै पकाएर यहीँ दाइ अनि बाउजू अनि दिदी अनि म सबै 3-4 जना, 4 जना बसेर अनि खाजा खाने बेलामा दिदीले कुरा निकाल्नु भयो।
त्यति बेला के भन्नुभएको थियो दिदीले हजुरलाई?
मलाई त मामाले घरबाट निस्केर जा अनि किन भन्दाखेरि खोइ अनि निस्केर जाऊ भनेको छ, मलाई के गर्ने होला भन्यो।
तपाईँलाई रुँदै भन्दै गर्नुभयो होला त्यो?
रोको।
अनि हजुरले चाहिँ के भन्नुभयो त्यति बेला? नजा दिदी अब यस्तो अवस्थामा यहीँ बस भन्नुभयो कि के भन्नुभयो?
भनेन, बस भनेन।
अब आफ्नै मामा है।
मामाले त कहाँ मार्छ, सबै आफ्नै मान्छे, फुपू पनि आफ्नै मान्छे, फेरि मामा पनि आफ्नै मान्छे, अनि मिनाले पनि मार्छ भनेको रे। अनि नन्द।
मिना भनेको नन्द।
अनि त्यहाँदेखि हामी त्यहाँ धेरै कुरो भयो। दिदीले मार्दैन जाऊ, तिम्रो 3टा बच्चा छ, फेरि तिमी त्यहाँ छोडेर गयो भने माइती गएर बस्यो भने बच्चाको बिजोग हुन्छ, अनि त्यहाँदेखि जानु हुँदैन, आफ्नै मामाले त कहाँ मार्छ त भनेर बाउजूले पनि त्यस्तो भन्नुभयो।
हजुर।
अनि हो जस्तो पनि त्यस्तै विश्वास भएर यस्तो भोग्नु पर्यो।
हजुर। अब
जुन दिन यो घटना घट्यो नि त्यो दिन बिहान बिहान दिउँसो भेट भएको थिएन?
बिहान एकचोटि भएको।
हजुर।
बिहान एकचोटि पनि भयो। अनि त्यहाँदेखि खाजासाजा खाएर बच्चा पनि त्यही बोर्डिङमै थियो।
खाजा
बोर्डिङमा हामी गएको, सँगै गएको, त्यस्तै 3 बजे भएर 5 मिनट भयो बच्चा लिन त्यतिखेर निस्केको। लास्टमा निस्किने बेलामा नि मलाई मार्यो भने तिमीहरूले के गर्छौ त भन्यो कि लास्टमा।
ए त्योसम्म सोध्नुभयो है?
त्यस्तो।
मलाई मार्यो
यसको मतलब उहाँलाई पहिले थाहा भइसकेको रहेछ।
तर मामाले कतिसम्म भन्यो त्यो हामीलाई थाहा भएन है, कतिसम्म भन्यो होला, त्यही भएर दिदी पनि डरले त्यस्तै भन्यो होला।
मलाई मार्यो भने के गर्छौ भनेर।
लास्टमा यस्तो ढोका गरेर चाहिँ मामाले मलाई मार्यो भने चाहिँ तिमीहरूले के गर्न सक्छौ त, अनि के गर्छौ तिमीहरू भन्यो। मार्दैन भनेर अनि त्यस्तो विश्वास भयो, धेरै विश्वास गर्यो कि हामीले मान्छेलाई। अनि त्यहाँदेखि
त्यसै तपाईँहरूले अब केही कुरामा अल्मलाइदिए भए पनि यहीँ राखे भए पनि त्यो घटना हुँदो रहेनछ है।
त्यसमा हामीले गल्ती गर्यो, धेरै गल्ती गर्यो हामीले।
हजुर।
त्यहाँदेखि यसो अनि बोर्डिङमा हामी 3 बजे भएर 5 मिनटमा निस्केर गयो, बोर्डिङमा पुग्यो। त्यहाँ बाटोमा पनि एउटा चिनेको दिदी भेट भयो। त्यो दिदीलाई चाहिँ मेरै दिदी सुशीलाले चिन्थ्यो, एकदम मिल्थ्यो। अनि त्यो दिदीले नमस्ते दिदी भन्यो, अनि नमस्ते फर्कायो त्यो दिदीले। अनि कहाँ जान थालेको त भन्यो त्यो दिदीले। हामी त छोराहरू लिन बोर्डिङ जान थालेको, दिदी कता हिँड्नु भएको नि भन्यो। ए म त यता काम थियो त्यहाँसम्म हिँडेको, ल ल बिस्तारै जानु न भनेर अनि हामी त्यहाँबाट निस्केर गयो। त्यहाँदेखि गएको अनि फेरि त्यहाँबाट बोर्डिङबाट फर्क्यो हामी। फर्केर अनि दिदीको घर ऊ त्यहाँ छ, त्यो घरमा दिदी पस्नुभयो। ल बिस्तारै जानु है भन्यो मलाई, ल ल भन्यो। अनि त्यहाँदेखि मार्छ त एक पनि थिएन कि मामाले। अनि दिदी त्यहाँ छिर्नुभयो।
हजुर।
अनि म आएँ माथि मेरै घरमा, यहीँ आएर छोराहरूलाई खाजा दियो। अनि मलाई अलिकति अनि यस्तो भयो, निन्द्रा पनि लाग्यो त्यतिखेर, एकचोटि सुतौँ न भनेर म सुतिरह्यो। सुत्न थाल्यो, सुत्न थालेको त एक अलिकति मलाई यस्तो भएको थियो, कस्तो के मान्छेहरूले घर जल्यो घर जल्यो भनेर सुन्यो। अनि कहाँको कहाँको मलाई बोलाउन आएछ है मान्छेले, तेरो दिदीको घरमा त आगो लाग्यो अरे, करेन्ट लाग्यो अरे, करेन्टबाट मान्छे भेट्यो अरे। फेरि कसैले भन्छ यस्तो सिलिन्डर पड्क्यो अरे, सिलिन्डर पड्केर मान्छे भेट्यो अरे। हो भेट्यो होला भनेर आत्तिएर दौडेर गयो त्यहाँदेखि।